म्याडम, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मैले पत्रिकामा पढेको थिएँ कुनै ताका तपाईँ पनि यो मानसिक समस्याबाट प्रभावित हुनुभयो, गुज्रिनुभयो, धेरै पछाडि मात्रै यो कुरा मैले थाहा पाएँ भन्ने कुरा चाहिँ तपाईँ आफैले पत्रिकामा यो कुरालाई चाहिँ उजागर गर्नुभएको थियो।
हजुर।
यहीँबाट सुरु गरौँ न।
मेरो श्रीमान पनि मानसिक रोग विशेषज्ञ हुनुहुन्छ, तैपनि म आफैलाई पनि मानसिक समस्या भएको कुरा थाहा पाउन साँच्ची नै धेरै समय लाग्यो। किनभने मानसिक रोग समस्या भएको अथवा मानसिक रोग लागेको भन्ने कुरा चाहिँ मैले के विचार गर्थेँ भने आफै पनि डाक्टर भएर पनि ए यो त अलिक त कमजोर मनस्थितिको मान्छेहरूलाई मात्रै हुने हो, मलाई त यो हुनै सक्दैन भन्ने किसिमको अथवा मेरो वरिपरिको मान्छेहरूलाई हुन सक्दैन भन्ने किसिमको विचार थियो। अनि जब मेरो दोस्रो छोरी भइन्, त्यो अलिकता कम्प्लिकेटेड प्रेग्नेन्सी थियो, त्यो डेलिभरी भइसकेपछि मलाई चाहिँ एकदम खान पनि मन नलाग्ने, त्यसपछि दिक्क लाग्ने, रुन मन मात्रै मन लाग्ने, यस्तो किसिमको अवस्था भयो। अनि त्यस्तो भएको 15-20 दिनपछि मेरो श्रीमानले चाहिँ तिमीलाई त्यो पोस्टपार्टम पोस्टनेटल डिप्रेसन हो, यो महिलाहरूलाई सुत्केरी भइसकेपछि हुने किसिमको समस्या हो भनेर भन्दाखेरि म एकदम रिसाएको थिएँ। किनभने मैले त कसरी मलाई त्यस्तो हुनसक्छ, यो त कमजोरहरूलाई मात्रै लाग्ने, गाउँको महिलाहरूलाई मात्रै हुने, मलाई त हुनै सक्दैन भनेर एकदम रिसाएर झन्झनै सानोतिनो झगडा नै पर्यो। अनि त्यस्तै प्रकारले झन्झनै एक महिना बित्यो। अनि एकचोटि मैले टाइम्स पत्रिकामा, अङ्ग्रेजीमा निस्किने, अमेरिकाबाट निस्किने टाइम्स पत्रिकामा यो पोस्टनेटल डिप्रेसन अथवा सुत्केरी पछि हुने डिप्रेसन चाहिँ धेरै महिलाहरूलाई हुनसक्छ र यसको चाहिँ कस्तो कस्तो किसिमको लक्षणहरू हुन्छ भन्ने कुरा त्यसपछि पढेपछि पो अनि बल्ल मलाई त अनुभव भयो, मलाई पनि यस्तो किसिमको डिप्रेसन अथवा मानसिक अवसाद भएको रहेछ भनेर फिल भइसकेपछि अनि मैले एकदम गाह्रो माने मेरो श्रीमानलाई, मलाई त यस्तो भएर रहेछ भन्ने अनुभव भयो, औषधि चलाउनु पर्यो भनेपछि अनि औषधि चलायो। त्यो बेलामा झन्डै 3-4 महिना जति एमिट्रिप्टिलिन नामको औषधि चलाएपछि अनि त्यसपछि त मेरो एकदम अवस्था नै अर्को भयो। अनि त्यो बेलादेखि चाहिँ मलाई म जस्तो मान्छेलाई त यस्तो समस्याबाट गुज्रिनु पर्यो, मलाई त यस्तो किसिमको भयो अनि अरूलाई कस्तो होला भनेर चाहिँ मैले एकदम विचार गरेँ। तर आफूलाई यति भइसकेपछि पनि खुलेर हो मलाई पनि डिप्रेसन भएको थियो भन्ने कुरा खुलेर भन्नलाई चाहिँ मलाई निकै समय लाग्यो। झन्डै त्यो घटना भएको 10-12 वर्षपछि मात्रै मैले चाहिँ मलाई पनि सुत्केरीपछि भएको पोस्टनेटल डिप्रेसन अथवा पोस्टपार्टम डिप्रेसन भएको थियो भनेर मैले भने। यो भनेपछि अनि मैले लेखेँ पनि, अङ्ग्रेजीमा पनि नेपालीमा पनि लेखेँ। र यसले गर्दाखेरि चाहिँ अनि म विभिन्न ठाउँहरूमा जब महिलाहरूको स्वास्थ्य कार्यक्रम गर्न जान्छु, जब चाहिँ विभिन्न किसिमको हेल्थ पोस्टहरूमा जान्छु होइन, अनि स्वास्थ्य शिविरमा जान्छु, त्यहाँ मैले के भन्ने गर्छु भने यस्तो किसिमको समस्या मानसिक रोग अथवा मानसिक समस्या सबैलाई पर्न सक्ने समस्या हो। जस्तो प्रकारले कसैलाई डायबिटिज हुन्छ, कसैलाई उच्च रक्तचाप हुन्छ, कसैलाई मुटुको रोग हुन्छ, त्यस्तै प्रकारले यो पनि एउटा समस्या हो। त्यसैले यसमा चाहिँ डराउने गर्ने, लाज मान्ने गर्नु पर्दैन भन्ने चाहिँ म प्रायः भन्ने गर्छु। तर अझै पनि समाजमा यो बारेमा चाहिँ बोल्न अनि आफ्नो घरमा कसैलाई चाहिँ मानसिक समस्या भएको छ भनेर भन्न चाहिँ मान्छेहरूलाई अझै गाह्रो हुन्छ। सायद यसको पछाडि थुप्रै कारणहरू के छ होला भने मानसिक समस्या भन्ने बित्तिकै मान्छेहरूलाई चाहिँ एकदम पागलपन, उन्माद गरेर मान्छेलाई पिटिहाल्ने, मारिहाल्ने एकदम भन्ने किसिमको विचार हुन्छ होला। मैले लेखेको त्यो आर्टिकल पढेपछि कान्तिपुरमा छापेको थियो, त्यो आर्टिकल पढेपछि एकजनाले मलाई फोन गरेर म्याडम तपाईँ पहिला पागल हुनुभएको थियो, अहिले ठिक हुनुभयो भनेर सोधे होइन। मैले त्यसलाई हाँसो गरेर उडाएँ, तर सबैजनालाई त्यति सहज हुँदैन यो कुरा गर्नलाई। अनि त्यसपछि चाहिँ मान्छेहरूलाई यस्तो किसिमको अवस्था छ भन्ने थाहा पाएपछि बोल्ने लेख्ने गर्नलाई र मैले मेरो श्रीमान डाक्टर विश्वबन्धु शर्मालाई पनि तपाईँले चाहिँ यसको बारेमा अलिक बोल्ने लेख्ने गर्नुपर्छ, मानसिक रोग विशेषज्ञहरूले लेखेपछि अरूहरूलाई पनि यसो बुझ्न सजिलो हुन्छ भनेर घचघच्याउँदा घचघच्याउँदा एउटा किताब पनि आएको छ र त्यसमा चाहिँ विशेष गरी आफ्ना अनुभवहरू विभिन्न एउटा मानसिक रोग विशेषज्ञले 30-35 वर्ष काम गरेपछि डिप्रेसन, स्किजोफ्रेनिया, अल्जाइमरका समस्याहरूको बारेमा चाहिँ कसरी हेर्दो रहेछ, कस्तो किसिमको केसहरू हुँदो रहेछ भन्ने बारेमा अहिले भर्खर एउटा किताब आएको छ। किताब निस्केको 7-8 वर्ष अगाडि हो। त्यो किताब पहिलो दोस्रो संस्करण सिद्धिएपछि अहिले अर्को संस्करण पनि आएको छ। र त्यसमा यस्तै किसिमको महिलाहरूको स्वास्थ्य, विशेष गरी पोस्टनेटल डिप्रेसनहरूको बारेमा पनि लेखिएको छ। त्यो एउटा पक्ष भयो। र मैले चाहिँ के भन्छु भने हाम्रो समाजमा यो मैले देखेको चाहिँ यो महिलाहरूलाई हुने समस्याहरूमध्ये जुन मानसिक समस्या हुन्छ त्यो त एकदमै धेरै लुकेर बसेको छ। अनि तर त्यो समस्याले गर्दाखेरि महिलाहरूलाई चाहिँ विभिन्न किसिमका अरू शारीरिक समस्याहरू देखा पर्ने, खान मन नलाग्ने, नरुच्ने, निन्दा नलाग्ने, रुन मन लाग्ने, ढाड दुख्ने, अनि प्रजनन स्वास्थ्यका समस्याहरू, महिनावारीमा गडबडी हुने, यस्तो किसिमको समस्याहरू पनि हुनसक्छ। तर समस्या चाहिँ कहाँ भयो भने महिलाको समस्याहरूको मानसिक, यसको बारेमा चाहिँ मानसिक स्वास्थ्यमा समस्या परेछ कि यसलाई कुनै तनाव भएर यस्तो भएको हो कि भन्ने बारेमा चाहिँ प्राय हेरिँदैन। उनको महिलाहरूको सबै जाँच गरिन्छ, प्रजनन अङ्गको जाँच गरिन्छ, मुटु जाँच गरिन्छ, रगत जाँच गरिन्छ। तर जुन उनलाई सोधेर उनलाई यस्तो मानसिक समस्या पर्या हो कि डिप्रेसन हो कि एन्जाइटी हो कि भन्ने बारेमा चाहिँ छलफल प्राय हुँदैन। अनि स्वास्थ्य कर्मीहरूले पनि यसलाई चाहिँ त्यति धेरै यसलाई वास्ता गरेको पाइँदैन। हुन त अहिले नेपाल सरकारले मानसिक स्वास्थ्यलाई चाहिँ एउटा मुद्दा मानेर मानसिक स्वास्थ्यका विभिन्न आयामहरूलाई हेरेर कतिपय स्वास्थ्य चौकी र अस्पतालमा चाहिँ औषधिहरू पनि सित्तैमा बाँड्ने गरेको छ। यति हुँदाहुँदै पनि सायद यसमा चाहिँ धेरै काम गर्न बाँकी छ र तपाईँहरूले जुन प्रकारले अहिले यसरी यो मुद्दा उठाइराख्नु भएको छ त्यो चाहिँ एउटा एकदम सकारात्मक कदम हो भन्न चाहन्छु। अनि अर्को एउटा हाम्रो समाजमा देखिएको अर्को समस्या चाहिँ छारे रोगको समस्या। अब छारे रोग गाउँघरतिर छारे रोग लागेपछि भागो, भूत लाग्यो, देउता लाग्यो भनेर भन्छन्। यसले गर्दाखेरि जुन एकदम साधारण खालको औषधिले ठिक हुने समस्यालाई पनि मानिसहरूले चाहिँ त्यो ठिक नहुने एउटा त उनलाई समस्या पर्ने छँदैछ। अनि अर्को त्यो उनको बारम्बार त्यो छारे रोगको एपिसोड भइसकेपछि उनको शारीरिक समस्या पनि पर्छ। यदि बालिका छिन् भने त उनको मानसिक रूपमा पनि बिस्तारै क्यापासिटी पनि कम हुँदै जान्छ। जबकि यसको बारेमा थुप्रै हामीसँग राम्रो औषधिहरू छन् र यो फेरि छारे रोगको चाहिँ निदान गर्न त्यति गाह्रो पनि छैन। समस्या चाहिँ के हो भने चाहिँ छारे रोग हो र छारे रोगको औषधि हुन्छ भन्ने बारेमा चाहिँ मानिसहरूलाई धेरै जानकारी नभएको छ। त्यसैले यो जानकारी दिनले पनि सायद तपाईँहरूको पत्र पत्रिका, तपाईँहरूको यो कार्यले पनि धेरै मद्दत गर्न सक्छ र यसमा मेरो कुनै मद्दत चाहियो भने म कुनै पनि बेला तयार छु। अनि अर्को महिलाहरूलाई पर्ने समस्या पहिला पहिला चाहिँ हिस्टेरिया भनिन्थ्यो, अब आजकल हामीले त्यस्तो शब्द प्रयोग गर्दैनौँ, कन्भल्सिभ डिसअर्डर भनिन्छ। यसको अर्थ के हो भने महिलाहरूलाई चाहिँ अब एकदमै पीडाबोध हुन्छ, एकदमै गाह्रो हुन्छ, जब उनले चाहिँ आफू कतैबाट पनि समस्याहरूको समाधान नहुने, घर परिवारबाट एकदम थिचिएपछि उनले चाहिँ एकदम कतिपय अवस्थामा चाहिँ आफूलाई एकदम देवी आयो भनेर भन्ने अथवा चाहिँ एकदम मुर्छा पर्ने यस्तो किसिमको अवस्था हुन्छ होइन। अनि त्यो बेलामा चाहिँ मान्छेहरूले चाहिँ त्यो उसलाई देवी आयो भनेर कतिजनाले चाहिँ एकदम पूजाआजा गर्ने गर्छन् भने कतिजनाले चाहिँ ए यो त पागल भई भनेर भन्ने पनि हुन्छन्, अपमानित हुने पनि हुन्छन्। तर उनले उनको आफ्नो भित्रको वेदना पीडालाई चाहिँ देखाउने कुनै पनि बाटो नभएको हुनाले त्यो चाहिँ एक किसिमको डिसअर्डर त डिसअर्डर नै हो, समस्या हो। र यो समस्याको चाहिँ खासै एकदम मानसिक रोग विशेषज्ञहरूले सजिलोसँग उपचार गर्छन्। मलाई नै थाहा छ, मेरो कतिपय मैले चिनेका मान्छेहरूलाई मानसिक रोग विशेषज्ञले कन्भल्सिभ डिसअर्डर भएकाहरूलाई मानसिक रोग विशेषज्ञले सहजसँग कुनै औषधि पनि नदिएर उनको परिवारसँग पनि कुराकानी गरेर परामर्श गरेर ठिक पारेका थुप्रै घटनाहरू छन्। भनेपछि मानसिक रोग महिला पुरुष जसलाई पनि लाग्न सक्छ र पुरुषहरूको चाहिँ कसो न कसो त्यो मान्छेहरूले समस्या हो भनेर थाहा भएपछि उपचार गर्न लैजान्छन् भने महिलाहरूलाई चाहिँ एक उपचार गर्न पनि नलाग्ने, नगर्ने। यदि सानी छोरी छन् भने उनलाई चाहिँ यसको चाहिँ कसैले थाहा पाउला र बिहा नहोला भनेर एकदम सकेसम्म लुकाएर राख्ने। त्यस्तो बेलामा कतिजना महिलाहरूले, किशोरीहरूले आत्महत्या गर्ने पनि घटनाहरू पनि थुप्रै भएका छन् होइन। भनेपछि डिप्रेसनले औषधिहरू छ, परामर्श, औषधि एउटा पक्ष भयो, सँगसँगै परामर्श साथसाथै एकदम महत्त्वपूर्ण कुरा हो। परामर्श सँगसँगै त्यो बिरामीलाई साथसाथै उनको परिवारलाई पनि परामर्श चाहिन्छ। त्यस्तै प्रकारले अर्को स्किजोफ्रेनिया जसलाई चाहिँ अब हामी साधारण भाषामा चाहिँ उन्माद अथवा पागलपन भन्छौँ, त्यसको पनि आजकल पहिलाको तुलनामा राम्रो राम्रो औषधि आएका छन् र कतिपय मानिसहरू जो चाहिँ यस्तो किसिमको समस्याबाट पीडित छन्, औषधि खाएर एकदम राम्रोसँग जीवन बिताइरहेका छन् भने महिलाहरूलाई पनि यो यस्तो किसिमको स्किजोफ्रेनिया भइसकेपछि अपमानित गर्ने, घरबाट लखेटिदिने कति धेरै समस्याहरू यस्तो छन् होइन। यस्ता समस्याहरूलाई ठिक पार्नलाई हामीसँग औषधि पनि छ। यस्तो यस्तो किसिमको समस्या भएको मानिसहरूलाई कसरी चाहिँ परामर्श दिने, कसरी उनीहरूलाई जीवनमा अगाडि बढाउने भन्ने किसिमको कुरा पनि एकदम जरुरी छ। एउटा फिल्म छ ब्युटिफुल माइन्ड भन्ने, त्यसमा चाहिँ एकजना स्किजोफ्रेनिक म्याथमेटिसियनले चाहिँ उनले स्किजोफ्रेनिया हुँदाहुँदै उनले चाहिँ औषधि चाहिँ गरे, तर उनले अनि फेरि उनले सबभन्दा महत्त्वपूर्ण पछि चाहिँ त्यो फिल्मको के हो भने नोबेल प्राइज पाए। भनेपछि मान्छेले चाहिँ स्किजोफ्रेनिया भइसकेपछि मान्छे कामै नलाग्ने हुन्छ भन्ने विचार प्रायः मान्छेको हुन्छ, तर उनले त नोबेल प्राइज पाए। त्यो कति दस्तयेभ्स्की चाहिँ एउटा फिल्म एकदम प्रसिद्ध रसियन राइटर, उनीलाई चाहिँ छारे रोग थियो र छारे रोगको उनी बेहोस हुन्थ्यो कतिपय छारे रोगको अवस्थामा होइन, बेहोस हुँदाखेरि त्यसबाट उठेपछि उनले कति राम्रा राम्रा रचनाहरू पनि गरेका छन्। भनेपछि छारे रोग हुनु, स्किजोफ्रेनिया हुनु, डिप्रेसन हुनु, यो कुनै पनि किसिमको चाहिँ समस्याहरू जब मान्छेहरूलाई हुन्छ यसको बारेमा पर्याप्त मात्रामा जानकारी यदि सबै ठाउँमा फैलाउन सक्यो, जसरी मुटुको रोग लाग्नु समस्या हो र मान्छेले मुटुको रोग लाग्दा अथवा उच्च रक्तचाप हुँदाखेरि लुकाएर राख्दैन नि, ए मलाई त उच्च रक्तचाप भएछ, कहाँ गर्ने, कोसँग गर्ने, कुन डाक्टर कहाँ जाने, कुन औषधि खाने भन्ने छलफल गर्छन्, घर परिवारमा स्वास्थ्य चौकी जान्छन्, अस्पताल जान्छन्। भने मानसिक समस्या भएको मान्छेहरूलाई पनि यस्तो किसिमको जानकारी दिएर यो समस्या हो, यसको राम्रोसँग औषधि उपचार हुन्छ, परामर्श पनि त्यत्तिकै चाहिन्छ भन्ने किसिमको भन्यो भने सायद महिलाहरू जो चाहिँ धेरै कतिजना महिलाहरू आत्महत्या गर्नुहुन्छ, विशेष गरी पोस्टनेटल डिप्रेसन भएको महिलाहरूलाई यदि उपचार गरिएन र कतिपय अवस्थामा त आफै पनि ठिक भएर जान्छ होइन, कतिपय अवस्थामा चाहिँ उनलाई त्यो एकदमै गाह्रो भएर बच्चाको वास्ता नगर्ने अनि गएर चाहिँ एकदम आत्महत्या गर्ने के घटनाहरू अहिले कति धेरै सुनिन्छ नि, त्यसको पछाडि चाहिँ यस्तो किसिमको डिप्रेसनको अवस्था हुनसक्छ। त्यसै कारणले गर्दाखेरि महिलाहरूलाई जागरुक गराउनुपर्छ, तर सँगसँगै समुदायका मानिसहरूलाई पनि जागरुक गराउनुपर्छ, स्वास्थ्य कर्मीहरूलाई पनि एकदम जागरुक गराउनुपर्छ कि स्वास्थ्य कर्मीहरूले हेर्दाखेरि कहिलेकाहीँ सबै माथिदेखि तलसम्म एमआरआई, सिटी स्क्यान के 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 सबै गराइसकेको हुन्छ, तर एकदम त्यस्तो किसिमको महिला मान्छेहरू जसलाई चाहिँ डिप्रेसन भएको हुन्छ उनीहरूलाई चाहिँ एकदम साधारण खालको औषधिले ठिक पार्न सक्छ र डिप्रेसन भएको हुँदैमा जिन्दगी जाँदैन, स्किजोफ्रेनिया हुँदैमा जिन्दगी जाँदैन। छारे रोगको पनि राम्रो औषधि छ, राम्रोसँग उपचार गरेर पढिरहेका मैले कतिजना केटीहरू देखेको छु जसले चाहिँ सानोमा छारे रोग थियो, उनीहरूले 5 वर्षसम्म औषधि राम्रोसँग खाइसकेपछि अहिले उच्च उच्च अध्ययन पनि गर्दैछन्। भनेपछि मैले यो भन्न खोजेको यो होल कुराको तात्पर्य के हो भने छारे रोग के अरे विभिन्न किसिमको मानसिक समस्या हाम्रो समाजमा छ, जहाँ पनि हुन्छ, त्यो मध्ये थुप्रै औषधिहरू, थुप्रै समस्याहरूको चाहिँ हामीसँग राम्रो औषधिहरू छ, परामर्शहरू छ, परामर्शहरूले पनि त्यसलाई मद्दत, त्यो ठिक पार्न मद्दत गर्छ र जिन्दगी अगाडि बढाउनमा मद्दत गर्छ। त्यसै कारणले गर्दाखेरि यो रोगहरूलाई, विशेष गरी मानसिक रोगहरूलाई लुकाएर चाहिँ बस्नु पर्दैन, विशेष गरी महिलाहरूले बस्नु पर्दैन भन्ने बारेमा चाहिँ मैले भन्न चाहन्छु।
तपाईँले पनि मलाई समस्या छ भनेर खुलेर आउन 10-15 वर्ष लाग्यो। त्यो समाज र अहिलेको समाजलाई कसरी हेर्नुहुन्छ? हाम्रो समाज कति यो मानसिक स्वास्थ्यप्रति कतिको जागरुक छ जस्तो लाग्छ?
पहिलाको भन्दा त अवश्य जागरुक भएको छ, तर मलाई के लाग्छ भने म त्यो अवस्थामा पुगेपछि जहाँ चाहिँ मेरो आर्थिक अवस्था होइन, सामाजिक अवस्था राम्रो भइसकेपछि मात्रै मलाई अरूखाले जे भने पनि केही पनि मेरो उनीहरूले मलाई फरक पर्दैन, किनभने मलाई कसैले चाहिँ जागिर नदेला अथवा मेरो काममा चाहिँ बाधा पर्ला भन्ने बारेमा चाहिँ मैले जब चाहिँ त्यो कुराबाट म ढुक्क भएँ नि, अनि त्यसपछि मात्रै मलाई खुलेर भन्न साहस आयो। भनेपछि त्यो बेलामा 15 वर्षपछि मात्रै, 10-15 वर्ष मात्रै साहस आयो भने गाउँघरको महिलाहरूले एकैचोटि खुलेर अझै पनि बोल्लान् भन्ने कुरामा त अझै पनि गाह्रो छ होइन। अब बाहिर विदेशतिर चाहिँ कस्तो हुन्छ भने ठुल्ठुला लेखक कलाकारहरू अथवा हलिउड बलिउडका एक्टरहरूले कतिजनाले चाहिँ हो मलाई डिप्रेसन भएको थियो भनेर भनिसकेपछि त्यसले चाहिँ मानिसहरूलाई ए यस्तो किसिमको एक्ट उसलाई ठुलो मान्छे त हुँदो रहेछ भने मलाई भएको भन्ने कुरा भन्न के गाह्रो भयो र भन्ने हुनसक्छ। नेपालमा पनि केही कलाकारहरूले चाहिँ हो म पनि डिप्रेसनको रोगी थिएँ भनेर भनेका छन्, त्यसले गर्दाखेरि केही सकारात्मक प्रभाव त पर्छ नै। तर सायद यसमा यो आम सञ्चार माध्यमले र सरकारले यसमा ठुलो भूमिका खेल्न सक्छन्। जस्तो उदाहरणको लागि म महिला स्वास्थ्यको बारेमा कुराकानी गर्दाखेरि झन्डै 25 वर्ष जति भयो महिलाहरूको यो पाठेघर सम्बन्धी समस्याको बारेमा काम गर्न लागेको। पहिला पहिला गाउँघरमा महिलाहरूले यो बोल्दै बोल्दैन थियो, मलाई भएको छ भनेर भन्दै भन्दैन थियो होइन। तर यसको बारेमा बारम्बार लेख्दा बोल्दा आम सञ्चार माध्यममा आउँदाखेरि, हामीहरूले विभिन्न स्वास्थ्य चौकीमा गर्दाखेरि, सरकारले यसको लागि कार्यक्रमहरू गर्दाखेरि अहिले चाहिँ गाउँघरमा जाँदाखेरि महिलाहरू, हामी जब स्वास्थ्य शिविर गर्छौँ त्यो बेलामा धेरै महिलाहरू जसलाई यस्तो समस्या परेको छ उहाँहरू सहजसँग आउन सक्नुहुन्छ र उहाँहरूलाई चाहिँ त्यो कसैले के भन्ला भन्ने लाज हुँदैन। गाउँकै महिलाहरूलाई भने पनि धेरैजसो महिलाहरूलाई भनेपछि यो मानसिक स्वास्थ्यलाई पनि हामीले त्यस्तै प्रकारले हेर्नुपर्छ। र मानसिक स्वास्थ्य, मानसिक समस्या पर्ने एङ्जाइटी, अलिअलि एङ्जाइटी हुने बित्तिकै, अलिकति डिप्रेसन हुने बित्तिकै औषधि खाइहाल्नुपर्छ, ऊ हाल्नुपर्छ भन्ने छैन। कतिपय कुराहरू त मानसिक स्वास्थ्यका कतिपय अवधारणाहरू त मान्छेहरूसँग छलफल गरेर होइन पनि कति कता डिप्रेसन जसलाई हामी कहिलेकाहीँ हामी भन्छौँ नि ब्लू मुड छ, मलाई एकदम दिक्क लागिरहेको छ भने के कारणले दिक्क लागेको हुन्छ थाहा हुँदैन, तर त्यस्तो भइरहेलामा साथी सङ्गीहरूसँग कुराकानी गरेर अब र हाम्रो सामाजिक सांस्कृतिक कुरा उहरूमा चाहिँ धार्मिक पूजा गरेर अथवा भजन गरेर पनि यसमा कति समस्याहरू कम भएको छ भनेपछि यो मानसिक समस्या, मानसिक रोगहरूलाई चाहिँ उपचार गर्दाखेरि अलिकता सामाजिक परिप्रेक्ष्य, हाम्रा सांस्कृतिक मान्यताहरू के छन्, यो सबै कुराहरूलाई हेरेर गर्नुपर्ने हुन्छ। र एकजना साइकियाट्रिस्टले भनेको मलाई याद छ, इन्डियामा जाँदाखेरि, भारतमा एउटा सेमिनार जाँदाखेरि एउटा साइकियाट्रिस्ट भनेको चाहिँ उसले त्यो औषधिहरूको उपचारको बारेमा त थाहा हुन्छ नै, तर त्यो सँगसँगै उसलाई त्यो व्यक्ति कुन ठाउँमा बस्छ, कुन सामाजिक परिवेश छ, रोग्ने मान्छे हो कि स्वास्नी मान्छे हो, उसको चाहिँ घर परिवारमा के छ भन्ने कुरा र उसका सांस्कृतिक मूल्य मान्यता के छन्, उसको धार्मिक मूल्य मान्यता के छ, त्यो कुराले पनि एकदम पर्ने महत्त्वपूर्ण चाहिँ रोल चाहिँ लेखनमा के अरे उनको उपचारमा गर्ने पर्ने भएको हुनाले एउटा मानसिक रोग विशेषज्ञ चाहिँ र समाजशास्त्री पनि हुनुपर्छ भनेर भनेको त्यो चाहिँ मलाई एकदमै मनमा गढेको छ। र मेरो छोरीलाई चाहिँ मैले जब उनी साइकियाट्रिस्ट भएर निस्किन् मैले त्यो कुरा बारम्बार भन्ने गरेको छु। इतिहास, भूगोल, कल्चर, संस्कृति, धार्मिक रीतिरिवाज सबैको बारेमा चाहिँ तिमीले जान्न एकदम जरुरी छ भनेर चाहिँ मैले भन्ने गरेको छु।
उपचारमा आउँदाखेरि पनि महिला चाहिँ एकदमै क्रोनिक भइसकिसकेपछि मात्रै उपचारको खोजी गरेको भन्ने पनि देखिन्छ नि।
एकदमै हो।
किन त्यो असहज भयो उपचारको खोजी गर्नलाई महिलाहरूलाई?
दुईटा कुराले भयो। एउटा त पहिला विशेष त मानसिक समस्या हो भनेर भन्ने नै लुकाउन खोज्ने भएको कारणले भयो। अनि अर्को यो जुन तपाईँले घरेलु हिंसाको कुरा गर्नुभयो नि, यसमा मानसिक समस्या भएकी महिलाहरूलाई झन् बढी घरेलु हिंसा हुने समस्या कारण हुन्छ। किनभने अब उनी चाहिँ मानसिक समस्या भएपछि उनलाई बोल्न मन लाग्दैन, काम गर्न मन लाग्दैन, गाउँघरमा काम नगरेकी महिलाहरू भनेपछि त अल्छी माने कि भनेर उ गर्न थाल्छन्, त काम लाग्दैन भनेर भन्छन्, दाम्पत्य जीवन नै अस्तव्यस्त हुन्छ, घरबाट जा भनेर भन्ने हुन्छ। त्यसले एउटा समस्या पर्यो। अनि यसै पनि मानसिक समस्या पर्यो महिला, त्यसमाथि पनि दुर्व्यवहार भयो भने झन् त्यो झन् भोलिदिन जान्छ, एउटा त्यो भयो। अनि जसलाई चाहिँ दुर्व्यवहार धेरै मात्रामा शारीरिक र मानसिक रूपमा दुर्व्यवहार हुन्छ, गाली गर्ने, पिट्ने, उ गर्ने, त्यो महिलालाई फेरि मानसिक समस्या हुनसक्छ। भनेपछि यिनीहरू चाहिँ एकअर्कासँग एकदम जोडिएका छन् होइन। र महिलाहरूलाई चाहिँ किन महिलाहरू चाहिँ आउँदैनन् उपचारमा भने त अब स्वतः हाम्रो देशको सांस्कृतिक ऊ यस्तो छ कि महिलाहरूलाई उपचार गराउनुपर्छ, उनीहरूलाई पनि त्यो त्यत्तिकै ध्यान दिनुपर्छ भन्ने त हाम्रो सामाजिक मान्यता नै छैन र त्यो मान्यता चाहिँ हाम्रो कानुनले पनि त्यही मान्यता स्थापित गरेको छ होइन। अनि अहिलेको अवस्थामा चाहिँ अझै पनि गाउँघरमा मात्रै होइन, सहरमा पनि छोरा मात्रै महत्त्वपूर्ण हुन्छ भन्ने किसिमको मान्यता छ। त्यही कारणले गर्दाखेरि छोरीहरू चाहिँ अलिअलि बिरामी परे पनि, अलिकता छारे रोग लागे पनि, डिप्रेसन भए पनि खासै त्यति वास्ता नगरिने कारणले गर्दाखेरि र उनलाई चाहिँ उपचार गर्नु, यदि मानसिक रोगको छ भनेर उपचार गर्नु त झनै के गर्नु पर्यो भन्ने किसिमको मानसिक अवस्थाले पनि, भन्ने किसिमको मान्यताले पनि एउटा भयो। अनि अर्को चाहिँ कतिपय ठाउँहरूमा चाहिँ त्यो जब चाहिँ धामी झाँक्रीहरूले महिलाहरू यस्तो समस्या पर्छन्, जब मानसिक जब छारे रोग लाग्छ, जब डिप्रेसन हुन्छ, धामी झाँक्रीहरूले चाहिँ ए यसलाई त कुनै भूत लागेको छ, आगो के लागो लागेको छ, देउता लागेको छ भनेर भन्दाखेरि कतिपय समस्या त त्यहीँ बढाइरहन्छन्। अनि जब तपाईँले जुन कुरा गर्नुभयो नि क्रोनिक भइसकेपछि आउँछ भनेर, त्यो अस्पतालमा ल्याउने महिलाहरू त सायद त्यो समस्या भएका महिलाहरूमध्ये 10% मात्रै हो जसले चाहिँ कुनै परिवारले चाहिँ ल यसलाई चाहिँ साँच्चै नै यस्तो समस्या भएको रहेछ, यसलाई चाहिँ औषधि खाएर ठिक हुन्छ भन्ने खालको भयो। भनेपछि हाम्रा मूल्य र मान्यताले गर्दाखेरि, सांस्कृतिक मूल्य, धार्मिक मूल्य र मान्यताले गर्दाखेरि अरू बेला पनि महिलाहरू पछि नै परेका छन्, स्वास्थ्यको मामलामा झन् पछि परेका छन्। झन् यस्तो यो मानसिक रोगको उसमा त उपचार गर्न पाउन, उपचार गरेर ठिक हुन, ठिक भएर समाजमा स्थापित हुनलाई चाहिँ धेरै नै समस्या छ।
हाम्रो समाजमा टोल टोलमा माता उत्रेको हामी देख्छौँ। माता सुरुमा ठिकठाक भएको, पछि एकैचोटि उसमा चाहिँ समस्या देखेको होइन, देवी देवता चढ्यो भन्ने धेरै प्रशस्त मात्रामा यस्ता उदाहरणहरू हामीले देखेका छौँ होइन। यसलाई कसरी लिनुहुन्छ? हामी एउटा उन्माद भन्ने रोग भन्छौँ नि, मेनियाको रोग।
यसलाई चाहिँ यस्तो छ, मेरो श्रीमान डाक्टर विश्वबन्धु शर्माले यस्ता माताहरूलाई, धेरै माताहरूलाई उपचार गर्नुभएको छ र जब चाहिँ उनीहरू उपचार गरिसकेपछि अनि उनीहरूले नै पेसेन्ट पठाउनु पनि भएको छ के। त्यसै कारणले यो चाहिँ उन्माद, यो मान्छे यो पनि यसको औषधि के हो, कसरी परामर्श गरिन्छ, के गरिन्छ भन्ने कुराको चाहिँ सायद यो चाहिँ मानसिक रोग विशेषज्ञसँग नै सोध्नुपर्छ होला। मलाई चाहिँ के लाग्छ भने यो माता आउने, उन्माद हुने, अनि त्यसपछि सबैजना मान्छे भक्तजन गएर के के फुलपत्र चढाएर गर्ने चाहिँ त्यो एक किसिमको उनलाई चाहिँ ग्रेटिफिकेसन जस्तो हुने होइन। अनि त्यसपछि कतिजना मान्छे, 100जना मान्छेलाई केही कुरा भन्यो भने त 20जना मान्छेलाई त मिलिहाल्छ नि त नि होइन। अनि त्यसपछि ए यो त यिनी देउती छन्, देउती आएको छ भनेर भन्ने किसिमको हुन्छ। साँच्ची नै त्यो मान्छेलाई साँच्ची नै यदि देउता भएको भए त उसलाई त त्यस्तो किसिमले मान्छेहरूसँग फुलपत के अरे त्यो पैसा सैसा लिनै पर्दैन थियो होला नि। यो चाहिँ एउटा सामाजिक समस्या हो, तर यसले चाहिँ के गर्छ, ती महिलाको जो उन्माद आएको माता भएको महिला छ नि, उनको सामाजिक स्ट्याटस चाहिँ बढाउँछ होइन।
बढाउँछ।
यसले गर्दाखेरि
तपाईँको ख्यालमा यो भनेको रोग नै हो खासमा, त्यस्तो माता चढ्ने भन्ने चाहिँ होइन, तर हाम्रो समाजले चाहिँ त्यसलाई विश्वास गर्छ होइन।
होइन होइन होइन।
र अघि तपाईँले भन्नुभयो सम्मान, त्यो बिरामीले सम्मान पनि पाउँछ त भन्नुभयो, तर दुर्व्यवहार गरेको, भक्तजनलाई पिटेको, बलात्कार गरेको केटाले, त्यस्ता घटना त धेरै छन् नि त।
ए त्यस्तो, ओहो त्यस्तो चाहिँ धेरै घटना छन्। फेरि यो त फेरि अर्कै पक्ष भयो। त्यसरी जो चाहिँ महिलाहरू जस्तो अब छारे रोग लागेको महिलाहरू जब धामी झाँक्रीमा लग्छन् अनि त्यो यसलाई चाहिँ भूत लाग्यो भनेर पिट्ने, उनलाई बलात्कार गर्ने, अब बाँझोपन भएका महिलाहरूलाई धामी झाँक्रीमा लगेपछि उनीहरूले बलात्कार गरेर गर्भवती गराउने यस्ता घटनाहरू यो त फेरि यो अर्को एउटा ठुलो समस्या हो, ठुलो सामाजिक समस्या, हाम्रो सांस्कृतिक समस्या, जसमा चाहिँ महिलाप्रतिको दुर्व्यवहारले र यसले महिलाहरूलाई पर्ने समस्याहरूको बारेमा चाहिँ यो यसमा अझै पनि हामी कहाँ चाहिँ त्यति धेरै चेतना आइसकेका छैन।
सामाजिक समस्या हो है।
धामी झाँक्रीहरूले चाहिँ जे गरे पनि हुन्छ, किनभने तिनीहरूले चाहिँ औषधि उपचार गरेका छन् भन्ने विचार मानिसहरूको विचार हुन्छ होइन। टाढाको ठाउँ नै छोड्यो, काठमाडौँमै कतिजना यस्ता किसिमका समस्याहरू भएका छन्। त्यसैले यो चाहिँ अब यसलाई चाहिँ सायद पहिलाको भन्दा धेरै कम भएको छ, तर अझै पनि जनचेतनाको स्तर आम सञ्चार माध्यममा यो चाहिँ समस्या हो भन्ने कुराहरू नआएको हुनाले यति धेरै समस्या अझै भइरहेको छन्। कतिजना महिलाहरू त यो पिटाइबाटै पीडित भएर मरेका पनि छन्, कतिजनाले आत्महत्या पनि गरेका छन् होइन। अब त्यो धामी झाँक्रीले बलात्कार गर्यो, उनले कसैलाई भन्ने ठाउँ हुँदैन, बलात्कार गरेको घटनाहरू पनि थुप्रै छन्।
अन्त्यमा के भन्नुहुन्छ आम नेपाली महिलाहरू जो चाहिँ समस्यालाई लुकाएर राख्नु भएको छ, भन्यो भने श्रीमानले छोड्ला, डिभोर्स गर्ला, समाजले के भन्ला भनेर चाहिँ आफ्नो मन समस्या हुन्छ नि, मानसिक समस्यालाई लुकाएर राख्नुहुन्छ, त्यस्ता महिलाहरूलाई तपाईँले कसरी कन्भिन्स गराउनुहुन्छ, के भन्नुहुन्छ?
यो त साह्रै साह्रै गाह्रो कुरा हो यो भन्नलाई त होइन। फेरि एउटा कुरा के छ भने मानसिक समस्या भन्दैमा सबैजनालाई चाहिँ तुरुन्त गएर मानसिक रोग विशेषज्ञ गएर औषधि खानै पर्छ भन्ने छैन होइन। तपाईँ हामी पनि त कहिलेकाहीँ एकदम चिन्तित हुन्छौँ, दुखी हुन्छौँ होइन। एकदम केही कुराहरूमा कुनै घरमा कुनै समस्याहरू पऱ्यो भने हामीलाई चाहिँ एकदम कहिलेकाहीँ रातिभरि निन्द्रा नलाग्ने हुन्छ, एकदम गाह्रो हुने हुन्छ। त्यो हुँदैमा चाहिँ मानसिक रोग विशेषज्ञ जानु पर्दैन नि। कसैको घरमा, हाम्रो घरमा कसैको डेथ भयो भने हामीलाई एकदम चिन्ता लाग्ने हुन्छ, कति दिनसम्म चाहिँ हामीहरू एकदम पिर गरेर बस्छौँ। र त्यो हुँदैमा त त्यो समस्या हुँदैमा त औषधि खाइहाल्नु पर्दैन। तर समस्या चाहिँ कहाँ पर्छ भने कसैको हाम्रो घरमा कसैको डेथ भएको छ र 6 महिनासम्म पनि हामी चाहिँ अथवा 1 महिना, 6 महिना त नभन्नु, 1 महिना 2 महिनासम्म पनि त्यसैमा अल्झिएर बसिरहेको छौँ भने अनि त्यसपछि चाहिँ समस्या त्यो चाहिँ अनि मानसिक समस्या हुन्छ। उदाहरणको लागि यदि श्रीमानको डेथ भएपछि होइन एकल महिलालाई समस्या पर्छ, उनी 2 महिना 1 महिना 15-20 दिन 1 महिना जति चाहिँ एकदम चिन्तित भएर बसेर दिनरात रोएर नसुतेर सुत्दिनन् भने त्यो एउटा सामान्य त्यसको रियाक्सन हो। तर 6 महिनासम्म पनि उनी त्यस्तै भइरहेको छन् भने हो त्यस्तो बेलामा चाहिँ यो चाहिँ डिप्रेसन हो, यसलाई चाहिँ औषधि गर्नुपर्छ भन्ने विचार गर्नुपर्छ एउटा चाहिँ। र हाम्रा कतिपय सांस्कृतिक मूल्य मान्यताहरूले पनि हाम्रो मानसिक स्वास्थ्य असरलाई सकारात्मक रूपमा पनि असर पारिरहेका हुन्छन् होइन, नकारात्मक रूपमा पनि असर पारिरहेका हुन्छन्। र जब चाहिँ यस्तो समस्याहरू पर्छ, एउटा कुरा त महिलालाई समस्या छ भनेर बिचरा उसलाई थाहा भएर उसलाई जाने कहाँ भन्ने पनि थाहा हुँदैन। स्वास्थ्य कर्मीहरूको पनि यसमा ठुलो भूमिका हुन्छ। स्वास्थ्य कर्मीहरूले विभिन्न ठाउँमा भएका स्वास्थ्य कर्मीहरूले यति महिलाहरूलाई यस्तो समस्या छ भने हामी कहाँ आउनुहोस् भनेर भन्न सक्ने अवस्था हुनु पर्यो होइन। अनि अब कतिपय अवस्थामा त रातभरि राम्रोसँग निन्द्रा मात्रै लाग्यो भने पनि समस्याको समाधान हुन्छ भने चाहिँ हामीसँग यसको औषधिहरू पनि छन्। तर फेरि अब त्यो औषधिको चाहिँ फेरि दुरुपयोग भएको घटनाहरू पनि कति छन्। र मलाई के लाग्छ भने यसरी एउटै कुरामा चाहिँ अब के गर्ने भनेर भन्न सक्ने अवस्थामा चाहिँ म छैन। तर आम सञ्चार माध्यमबाट आउने सरकारले चाहिँ यसको बारेमा विभिन्न ठाउँहरूमा बोल्ने गर्ने, स्वास्थ्य कर्मीलाई ज्ञान दिने र मेडिकल कलेजहरूमा चाहिँ साइकियाट्रीको एकदम थोरै मात्रै पढाइ हुन्छ कि त्यसको बारेमा चाहिँ अलिकति अझ बढी पढाइ हुने गर्नु पर्यो। स्वास्थ्य कर्मीहरू, नर्सहरू, हेल्थ असिस्टेन्टहरूलाई पनि यो मानसिक रोग, मानसिक समस्या, मानसिक स्वास्थ्यको, मानसिक रोग मात्रै होइन मानसिक स्वास्थ्यको बारेमा चाहिँ अलिक बढी जानकारी दिनु पर्यो,
महत्त्वपूर्ण कुरा चाहिँ जनचेतना फैलाउनु पर्यो।
जनचेतना फैलाउनु पर्यो।
हामीले अभियान सुरु गरेका छौँ यसले।
हजुर, हस्, त्यो अभियानमा त मेरो जहिले पनि साथ रहनेछ।
हस्, धन्यवाद।
हस्।